हेलो एभ्रिवान, नमस्ते, तपाईँलाई स्वागत छ टिएस युट्युब च्यानलमा।
हाम्रो समर भ्याकेसन अब फेगामबाट सुरु भएर पोहाङसम्म हुन्छ।
अलिक टाढा बोल्नु। तपाईँ?
हामी अहिले भर्खरै के अरे फेगामबाट बस चढ्यो। अब एकछिनमा अब छिन्चन पुगेर फेरि त्यहाँबाट थेजन हुँदै पोहाङसम्म जाने आज कार्यक्रम छ। अब
हामी कति दिनको टुरमा जाँदै दाइ?
एकदमै परिरहेछ होइन।
एक हप्ताको।
अब बाढी चाहिँ आएको सबैलाई थाहा छँदैछ 2 दिन अगाडि होइन कोरियामा।
हजुर।
अब जे भयो नि अब हामी चाहिँ अब भोलि घुम्ने प्रयास गर्नेछौँ होइन पोहाङमा गएर। पर्सि चाहिँ अब दिन चाहिँ राम्रै होला जस्तो छ। त्यसपछि हामी फेरि सोलतिर फर्किने।
कति दिनको टुर?
यो हामी 3 दिन भनौँ न आजबाट।
ओके, ठिक छ।
3 दिन टुर है।
हामी त्यहाँको विभिन्न क्रियाकलापहरू, हामी कहाँ कहाँ घुम्नेछौँ, के के गर्नेछौँ, सो देखाउनेछौँ, तपाईँ हेर्दै गर्नुहोस्।
तपाईँहरूलाई देखाइराख्नेछ।
अहिले चाहिँ हामी बसमा हो। सो फेगामबाट हामी हिँडिसकेको, बस चाहिँ पुरै खाली छ, हाम्रो लागि मात्रै स्पेस छ। अनि कोरियामा फेरि पानी पनि आइरहेको छ कि लास्टै, त्यसको कारणले गर्दा पनि मान्छेहरू खासै छैन। तर हामी चाहिँ पहिल्यै योजना भएको कारणले गर्दा पनि हामी जाने मान्छेलाई घाम पानीले सेक्छ त? सेक्दैन नि फेरि।
देख्दैन।
हामी जिनसँग आइसक्यौँ गाइस। जिनसँग आएर अब हामी हाम्रो यहाँबाट बस चाहिँ 11:10 को छ। सो हामी यहाँ चाहिँ 10:30 बजीसम्म आइपुग्यौँ। त्यो टाइम भएको कारणले गर्दा हामी यहाँ लोकल यता जिन्सनको लोकल मार्ट आएर हामी भात खाने कोसिस गर्दैछौँ होइन त दाइ?
अब यसो हजुर।
कस्तो भयो फेगामदेखि जिन्सनसम्मको यात्रा?
अनि यो त अहिले त के त्यस्तो के हुनु, बसमा आयौँ होइन, पानी परिराखेको छ।
यस हो,
अब यसो केही खाजासाजा खाएर अनि त्यसपछि 11:20मा हो हाम्रो, अनि 11:20मा चाहिँ थेजन जान्छौँ।
हजुर,
थेजनबाट फेरि केटिएक्स चढ्छौँ 1:20मा।
यस। अनि अब हामी ठ्याक्कै खाना खान भनेर आयौँ।
त्यसपछि हामी गन्तव्यमा पुग्छौँ।
यहाँ रहेछ नि, यहाँ के हो? हामी फाइनल्ली थेजन आइपुग्यौँ। थेजनबाट हामी हिँड्न लागेको। थेजनको केटिएक्सको टिकट पनि काटिसकेको। अब यहाँबाट लगभग करिब कति घन्टा, 1 घन्टाभन्दा माथिको बेसीको टिकट गऱ्यौँ भने, यात्रा गऱ्यौँ भने बल्ल पोहाङ पुग्छौँ। हाम्रो टोलीहरू यता। ओ हजुर कता? Welcome to London, welcome to London.
hello,
के छ?
ठिक छ ठिक छ।
त्यो उनी पाइन उठाउँदाखेरि चढ्ने ठाउँ नपाएको।
त्यो बाटो भेट्दैन क्या? खोज्नु यहाँ छ त।
कति नम्बर?
हाम्रो त उहाँ उता हो क्या।
किन अब हटेको पछाडि? ए ल। सो हामी अब यहाँबाट हिँड्न लागेको गाइस। यो चाहिँ थेजनको यहाँको। सो केटिएक्समा चढेर अब हामी लगभग 1.25 घन्टाको यात्रा गऱ्यौँ भने हामी पुग्नेछौँ। अब यात्राको क्रम सुरु छ। यता आदर्श, यता यता
11 नम्बरमा जाने, यता गयो नि भयो।
यता। के छ सक्नु दाइ? ठिक छ?
ठिक छ, एकदम ठिक छ।
ज्वरो आयो?
ज्वरो त किन आउनु,
बुसान जान पाइएन, ज्वरो आउँछ मलाई चाहिँ।
होइन। बुसा नेक्स्ट इयर जाउँला, अब केही छैन, यस्तै हो। सबै साथीहरूको मिल्दैन नि त एकैचोटि।
हो ल,
अब बिदा पनि छोटो छ होइन, 2-3 दिन मात्रै।
यहाँ लेखा रहेछ नि त बोर्डमा, welcome to. स्वागत छ तपाईँहरूलाई, स्वागत छ। के छ?
ओ my God यार,
ओ स्वागत छ, स्वागत छ तपाईँहरूलाई फेजनमा स्वागत छ। के छ खबर?
एकदम
कति दगुर्यो?
एकछिनमा आइपुग्यो।
हेलो मोटे मान्छे, कति दगुर्यो?
यस्तो दगरियो, यस्तो दगरियो।
मेरो अब अगाडि गएर के गर्ने हो? त्यहाँ लास्टमा जाउँ हामी, उभिने हो, अरूलाई जानिदिउँ त।
हामी हो त, हामी त टोइलेटको पो त। हामी चाहिँ अब हिँड्न लागेको गाइस थेजनबाट। थेजनलाई बाई बाई भन्दै साथीहरू चाहिँ अघि अघि, हामी चाहिँ पछि पछि। थेजनलाई बाई बाई।
उभिने ठाउँ चाहिँ राम्रो खोज्नु हो।
हजुर दाजु, सन्चै हुनुहुन्छ? घर कहाँ पर्यो? ढोका लाउने यो पनि हो नि, सिट निकाल्नु न। अँ सिट निकाल्ने हो।
अहिले एकछिन मान्छे आउँछ नि
आइसक्यो हो मान्छेहरू।
आइसकेर
ल ब्यागहरू राखिहाल।
भुइँमा बसिदिउँ न, बालै भएन।
ल भुइँमै बस्ने हो नि अब।
अहिले भुइँमा अहिले एकछिनमा बस्ने त्यो बिरा।
हाम्रो यो ड्राइभर साहबले टिकट काटेको हेर न,
मान्छेहरू
तपाईँ के खोज्दै हो?
ठिक ठिक यहाँ सिट हो।
अहिले दुईटा सिट
होइन त्यो अहिले सिटभित्र देखाउनु न गएर भिडियोमा। ल यहाँ आउनु एकजना
तपाईँ बस्नु न अहिले, किन
मिल्छ दुईजना।
त्यसो नगरौँ न। सो हामी अब थेजनबाट छुलपाल गरिरहेको अवस्था, बट हामीले टिकट पाएनौँ।
जे भए पनि अब के हामी नेपाली हो, जहाँ पनि एडजस्ट हुन सक्छौँ।
नेपाली होइन, कोरियन पनि त्यस्तै हो।
त्यही अब खै कोरियन छैन यहाँ।
दुईजना चाहिँ एउटै सुता अड्ने रहेछ।
बस्नु बस्नु।
ए यहाँबाट बुजुर्गहरू यहाँ बस्नु आएको, ज्येष्ठ नागरिकहरू यता यता।
अहिले उ यहाँ छ नि, बस्नु।
ऊ त्यो आन्टी आएको थियो, अब देखाउनु भएन, नाङ्गै आएर रहेछ यार।
त्यहाँ जे पायो त्यही नबोलाउनु। ऊ त्यहाँ रहेछ त ऊ
अनि
त्यही त्यो बोलेको कुरो चाहिँ काटेर हाल्ने होला लास्टमा हाइलाइटमा।
Oh my God, हेर न कति जानेको डाइरेक्टरहरू फेरि।
कहिलेकाहीँ बिर्सेर पनि हाल्ला नि फेरि।
हेरुला, म जुम गरी गरी हेरुला होला क्या।
ए यो अब कहीँ रोक्दैन होइन ट्रेन?
फेरि अरूले हेर्ला।
रोक्दैन होला यो त, रोक्छ र रोक्दैन होला।
खै यसको विचार त्यसो त केही छैन।
यता यता गर न।
Bye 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 थेजन, आउँदै गर्छु। यो मेरो दोस्रो तेस्रो चोटि हो।
होइन, अलि त उता गएर खिच्नु बाहिर।
भोलि फेरि फर्किनु छैन र?
ए है भयो, छोडिदिनु। तपाईँहरूको खिच्ने हो भने बाहिर कसले हेर्छ यस्तो ह्यान्डसम भाइहरू दाईहरू हुँदा हुँदै।
भोलि फेरि फर्किनु छैन र? भोलि फेरि फर्किनु छैन र भने
कहाँ हेलो, क्याप टोपी किन लगाएको?
अनि नोमराज भाइ चाहिँ मोटा कि खास मोटा जस्तो लाग्छ तिमीलाई?
छैन।
के हो यस्तो क्याप टोपी लगाएर हिँड्ने?
अनि एक्सर्साइज गर्नु दौडेर कि
हेर
कपाल बिगार्दै त्यही भएर
भर्खर 16 वर्ष। ऊ आमामामामा, डाइरेक्टरले अघि नै भनेको नि त ह्यान्डसम भएर आएको बेला मात्रै भिडियो खिच्नु भनेर, होइन त?
हो कमिएको रहेछ।
कुङफु करातेको।
वाउ, सो उहाँ फेरि आउनुभयो भिआइपी टिकटवाला, हामी चाहिँ फेरि जनरल हो नि त।
दिन आएका
उयो अडेस लाग्छ।
ए हजुर के भन्नु अरे?
भरमा त के अरे के भन्छ यो ठाउँको बारेमा के जानकारी दिन ल्याइछ।
ए हो, सो
सिगान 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 भने यो सिगान चाहिँ होइन है फेरि।
ए
सिगानदेखि जाऊ पछि थेजन।
के छ
नेपालीमा पनि भन्नुपर्छ।
नेपालीमा के अरे?
आगे आगे आगे।
आगे।
आगे आगे चल्दै होला।
डाइरेक्टर साहब अरू पोच।
एकछिन है, एकछिन धैर्य गर्नुहोस्।
हामी कहाँ जानु लाग्यो डाइरेक्टर साहब?
पोहाङसी,
पोहाङसी। के छ स्पेसल पोहाङ जान लागेको?
पोहाङसीमा चाहिँ एउटा चाहिँ यस्तो हात छ पानीबाट निकालेको
कस्तो हात रहेछ हो देखाउनु त।
त्यसो नभनेर त्यो ठाउँ क्यान्सल हो।
हो र?
त्यही हात मेन भनेको त्यही भने त्यही क्यान्सल। यो मान्छे खतम छ कि यो मान्छे
किन क्यान्सल?
29 किलोमिटर छ अनि
बुसान जाने भने बुसान क्यान्सल। ओ हाम्रो अङ्कल आएको
छैन भने नि के हुन्छ?
छैन भने काटिदिन्छ डबल फाइन लगाएर।
फेरि काट्छ नि, फाइन भयो भने काट्छ नि।
खमसामनिदा
बसको टिकट
हुन्छ त्यही दिनु न।
कहाँ राखेँ यार मैले?
दिपक अङ्कल जस्तै छ होइन?
सेम है।
यार साँच्चै हो। कुराहरू
कति ह्यान्डसम भएको हेर्नु न।
के
सामान्य।
हामी चाहिँ अहिले सिट बल्ल बल्ल साइडको सिटमा नि पाइयो। चाहिँ त्यहाँ हुनुहुन्छ साथी चाहिँ, म चाहिँ यता छु। दुईजना साथी चाहिँ उतै छोडिसकेर आएँ। अनि यहाँ सिटै नपाएको कारणले गर्दा यता र उता भयो। हामी टिकट चाहिँ पहिला नकाट्ने भनेर कति बजे भेट हुन्छ भनेर त्यो हाम्रो योजना थिएन। सो त्यही कारणले गर्दा पनि हामी चाहिँ टिकट पाएनौँ। भित्रको लागि हामी टिकट काट्यौँ, डाइरेक्ट टक्क टिकट काटेर अहिले हामी चाहिँ साइडमा बसिरहेको छौँ। यहाँबाट हेरिरहेको छौँ। लगभग हामी 1 घन्टाको यात्रामा पुगेपछि हामी गन्तव्यमा पुग्नेछौँ। त्यहाँ पुगेर टक्क नयाँ नयाँ गर्नेछौँ। सो हेर्दै गर्नुहोस् गाइस। कोरियाको सुपर फास्ट ट्रेनमा चढेका छौँ गाइस। सिट नभएर सो यस्तोमा बसिरहेको अवस्था। अब के गर्नु, त्यस्तै पऱ्यो। अहिले यतै बसिरहेको छौँ, आधा बाटोमा आइसक्यौँ, लगभग जाँदैछौँ। हेर्दै गर्नुहोस्, तपाईँहरू इन्जोय गर्दै गर्नुहोस्, इन्जोय लिनुहोस्, त्यही नै हो। यस्तो हुन्छ साइड चाहिँ, उताभित्र यो डब्बाभित्र चाहिँ मान्छेहरूको सिटहरू छ। यो चाहिँ यतापट्टि साइडमा यता वाजन टोइलेटहरू छ। यो ब्यागहरू लगेजहरू राख्ने ठाउँ। आवाज बाहिरको बढी आयो होला मेरोभन्दा। यता चाहिँ सानो एउटा चेयर जस्तो छ, त्यो सेम चेयर म बसेको पनि त्यस्तै छ।
खोलो त सानो हो कि, सानो खोलो तर पुरै डुब्यो कि त्यो साइडको।
तर सानो खोलाहरू पनि सानो सानो छ कि त्यो स्पेसै छैन खै ती, त्यही भएर सब डुबानमा छ।
रुखहरू सबै डुबायो माथि।
यतातिर सानो सानो रहेछ यो नो।
चौर हो यो सबै।
ए ठ्याक्कै आयो।
सायद खेत हुन सक्छ यार यता कस्तो।
यता सबै त्यस्तै।
भिडियो बनाऊ न त, भिडियो म हेरेर बस्छु।
तपाईँहरूलाई पोहाङमा स्वागत छ गाइस। सो ठिक छ, ओके ल स्वागत छ तपाईँहरूलाई।
हो ल ठिक छ त्यसो भए, ल ठिक छ त्यसो भए।
म गाइड हो नि त, स्वागत छ।
Hello, this is Nisalang Wang from Jhapa.
हो।
झापाली। अनि बेलुका त्यहाँबाट झरेर समुद्रतिर झरे नि भयो, नाइट भ्यू हेर्नको लागि।
हजुर,
स्पेस वाक नि हेर्ने,
जस्ट आजको हाम्रो प्लान चाहिँ भनेको स्पेस वकमा जाने, बेलुका सनसेट टाइममा,
होटल गएर ब्याक भएर स्पेस वाक जाने। सनसेट टाइम, सनसेट त देख्दैन,
सनसेट टाइममा।
हेर्ने हो त पानी झरीमै हेर्ने हो सनसेट।
जे भएन त्यहाँ जाने, खानासाना खाने, भोलि बिहान उठ्ने, फ्रेस हुने, त्यसपछि खादा त्यो
जस्ट भोलिको हाम्रो प्लान चाहिँ के हुन्छ?
भोलिको त भोलि नै बनाउने हो कि?
भोलि to see and then
अनि again to see, तिम्रो दुई ठाउँ छ नि त त्यो।
दायाँ बायाँ see
First of all there is no beach, then after another sea and continue with walk, half
and look at see.
Okay, I really don't know about all that things.
an hour walk and paragliding. मलाई पनि थाहा छैन, किनकि लेखेर राखेको थिएँ प्लानिङ गरेर, त्यो पेपर फोटो खिच्न पनि बिर्सेछु, कपी गर्न पनि बिर्सेछु।
जाउँ अब।
डिस्टेन्सको हिसाबले कहाँ पहिला जाने, कहाँ पछि जाने सब लेखेर राखेको थिएँ क्या।
थाहै छैन कहाँ जाने हो, थाहै छैन।
So we are tonight our hostel.
so फोहाङ चाहिँ आइपुग्यो गाइस। अब हामी चाहिँ फोहाङ एकबाट गाइस होटलतर्फ जाँदैछौँ। सो कस्तो भइरहेछ?
लिटरली एकदम धेरै खुसी लागिरहेछ सबै साथीहरूसँग भेट भएर।
यस,
अनि त्योभन्दा पनि अझ बढी खुसी चाहिँ के भएर लागिरहेछ भने जस्ट
भन्न मिल्दैन, भोलि सोचेर भन्छु ल।
भन्न मिल्दैन। त्यो भोलि सोचेर भन्छु म।
अहिले त्यही त
अहिले नै डिस्क्लोज गर्नु हुँदैन क्या सबै कुराहरू।
हो र, किन गर्नु पर्यो हो र त्यस्तो secret?
It must be secret के। हजुर, it must be secret क्या हो त्यो।
Oh my God.
जस्ट क्युरियस होस् न हजुरको अडियन्सहरूलाई होइन, भोलि के हुन्छ भनेर।
Yes, okay, you are right.
Okay
So हामी एकमा आइसकेको, हामी यहाँबाट एक्जिट गर्दैछ।
साथीहरू।
एक्जिट गरिसकेपछि हामी यहाँबाट टक्क होटलमा जान्छ, होटलमा स्टे गर्छ होला। अनि खानासाना खाएर त्यसपछि हामी हाम्रो जुन मेन पोइन्ट हो त्यहाँ जान्छ। कहाँ जान्छ भन्ने कुरा यहाँलाई मात्रै थाहा, हामीलाई चाहिँ थाहा छैन।
स्पेस वाक, स्पेस वाक
हामी जस्ट जाने हेर्ने
सबै मैले पहिल्यै भनिदिएँ भने त्यो घुम्दाखेरि अलिकति एक्साइटमेन्ट त्यो केही हुन्न क्या।
हो, त्यही भएर
जब आफैले हेऱ्यो भने बल्ल थाहा हुने कुरा हो नि त त्यो। त्यही भएर सस्पेन्स, सस्पेन्स।
हो नि। हाम्रो दुईजना आदर्शहरू कता जानुभयो? निस्किसकेको र।
एकजना पछाडि हुनुहुन्छ।
सो गाइस हामी चाहिँ गइरहेको अवस्था देख्न सक्नुहुन्छ कोरियन अङ्कल आन्टीहरू। हेलो, where are you from? जवाब दिइहाल्नु नि फेरि। North Korea, you are कालो Korean, you are so looking white Korean.
No, I'm just
We are pure
Just
English पनि आउँदैन, सक्यो।
Nepalese. We are pure Nepalese.
Nepalese?
जस्टमै
No, you are looking so
We love
Our motherland.
Korean. Oh my God, wow. यहाँको स्टेसनको अगाडि दामी रहेछ नि त भ्यूहरू। यो के बनाएको दाइ? यो चाहिँ होल माछा हो? वा, बब्बाल रहेछ यार माछा चाहिँ। हेरौँ माथि हरियो घाँसै घाँस उम्रेको छ त्यस्तो त सर त्यस्तो छ कि गाइस। यो चाहिँ फोहाङ एकको ऊ हो, स्टेसनको बाहिरको लुक्स हो।
चार्ज राख्नु पाउँछ अरे यहाँ।
लाइक हामी चाहिँ माथि छौँ, भवनमाथि। पानी आइरहेछ अहिले चाहिँ यतिखेर, टक्क पानी झरी चाहिँ लगाइरहेछ। सो 2 दिनको छुट्टी थियो, त्यो छुट्टीको लागि पनि हामी हिँडेको। छुट्टी भएर के गर्ने, पानी पऱ्यो, अब भ्याकेसन बिदामा हिँडिरहेको। सो त्यस्तै जानु पछाडि भाइ बहिनीहरू कृपया लाइनमा बस्छ।
बहिनी चाहिँ कहाँ खोज्यो?
हामी चाहिँ बसबाट झरेर लोकल बस चढेर हाम्रो चाहिँ अब आफ्नो होटलतिर जाँदैछौँ। ग्याङ टोली यता यता हुनुहुन्छ, हाई भन्नु केटा, यो बच्चा बच्ची हो यता।
हाई हाई हाई।
सो त्यही नै हो गाइस, यो चाहिँ गल्ली एरिया छ। होटलले त यतै होला हो।
नयाँ उतापट्टिको आयो।
ग्याङ टोली आउँदैछ उता आधा आधा त्यहाँ नजाने।
यो खिचिराख।
ए ल, सो गाइस हामी चाहिँ होटलमा आइसकेको अवस्था। होटल चाहिँ यो हाम्रो टक्क। अब हामी यहाँबाट इन्ट्री गर्दैछौँ। होटलमा चाहिँ कोही छैन कि हो काउन्टरमा? के हो,
कोड नम्बर छ?
फोन नम्बर यहाँ पठाउन।
छाता यहाँ राख। होइन, त्यहाँ नराख।
मेरो भिजेकै छैन।
चोरी होला नि।
प्लास्टिक हाल्नु नि यता।
सो हामी आफ्नो रुममा राम्रो गरिरहेको छौँ गाइस। यो चाहिँ कोड नम्बर हो। कोड कति छ?
के भन्छ?
फेरि यहाँ फेरि reception
Please call the check in call.
Card,
उ त्यहाँ रहेछ त, कल गर्नु।
how to use card,
के हो?
त्यो दिदीले हामीलाई सहयोग गर्न आफ्नो बुढोलाई पर्खिरहेको।
enter passport.
भित्र गइरहेको।
पासपोर्ट कहाँबाट हो फेरि?
होइन, हान्नुपर्छ हान्नुपर्छ।
ए देख्नु न,
त्यही त।
ल भयो, त्यो सोधौँ न काउन्टरमा।
जाउँ
त्यसपछि 403।
सिधै रुम भन्ने। 403, 4 फ्लोर 403 भनेपछि।
चार फ्लोरमा जाने।
चार फ्लोरमा होला 403 भनेपछि त।
सो हाम्रो ओ my God क्या हिरोहरू आएको छन् हौ, दामी दामी। लाइटमा देखायो नि त यहाँ हेर्नु कि मलाई हेर्नु, मलाई दामी आयो।
नेपालका हिरोलाई पो भन्ने क्या हो?
त्यस्तो हामीले पहिला युज गरेको छैन नि त यस्तो।
सो यो चाहिँ होटलको काउन्टर हो गाइस, ट्याक्क।
यो रुमाल सुमाल यहीँबाट लाने होला नि।
अनि
त्यहाँ जाम अनि
यो अलि पछि लिएर जाउँला नि।
सायद छ होला रुममा।
भर्खर गएको यार त्यो केटी त आयो। ल लिफ्ट पनि आयो,
कति तलामा अरे?
403 भनेपछि चारै होला।
थाहै छैन कति तला भन्ने कुरा।
घरमै आए पनि हुने रहेछ, केही हुने रहेछ।
अहिले मान्छे छैन त्यही त।
अँ है, भन्न चाहिँ भन्थ्यो
होइन अहिले पछि सहिलो हुन्छ, अहिले पछि सहिलो हुन्छ नि त फेरि। थाहा बल्ल थाहा भयो नि त सबै हेर्न त्यही त।
होइन, थाहा छैन। सजेसन त्यस्तो भयो भएर यस्तै गरे, पछि थाहा हुन्छ।
कसले सजेसन गरेको?
के कुरा
साउले?
यो कुराबाट रुमको सबै पहिल्यै पठाएको भएर रुमको बारेमा यहाँको मान्छेलाई के कस्तो नहुने होला के,
यो मसाज हेयर पनि रहेछ यहाँ,
मसाज चेयर
मसाज हेयर चेयर।
त्यही भएर
आयो गाइस। रुम चाहिँ कति नम्बर?
403को 3 भनेको होइन, छवटा 303 हो यो माथिल्लो फ्लोर होला
यो 303 रहेछ। अँ जाऊँ हिँड्थेँ
अब हिँड्दै जाउँ।
ठक।
लुगा सुगा सब धोइदिन्छ नि क्या हो?
403मा 3 भनेको छ, चारवटा बेड भनेको अहिले होइन।
407, 406।
एउटै रुममा सबै हो क्या यार?
हलो हामीलाई,
खै नि त
हलो हामीलाई। उता मिरर रहेछ गाइस, हेलो भन्नु त। 401।
ऊ लिफ्ट हो।
402 हो।
ओ राम्रो चारतिरको हाम्रो 403 मात्रै रुम एउटा
कार्ड
यो भित्र छ अरे।
कार्ड खै अनि
ए कार्ड ल्याउनु पर्ला नि त तल।
अन्त काउन्टरबाट।
पासपोर्ट
त्यो हुन्न, त्यो कार्ड दिन्छ कि हाम्रो ट्रेनिङ सेन्टरमा दिएको थियो नि।
कार्ड ल्याउनु पर्यो। ए तल पुगेर आउँथ्यो भाइ।
नम्बर 3 काउन्टरै जानुपर्ने हो,
यो चाहिँ रुम। अब ब्याग राखेर रुमलाई बन्द सो म पर्खिनु ल।
जाउँ त गएर।
यो चाहिँ ब्याग बहिनी, म पनि जान्छु क्या, म पनि जान्छु।
काउन्टर गएर आउँछु है म। होइन यहाँ भन्नु चाहिँ 403को 3 भनेको नि त।
हेलो गाइस, बारदली हो बिचको भाग चाहिँ। यो चाहिँ यहाँ टक्क रुममा जाँदैछु म। सो रुम चाहिँ यो पासपोर्ट हान्ने टक्क रुम चाहिँ खोलियो। यो चाहिँ अटो लाइट छ। सो यहाँबाट टक्क बाथरुम, यो चाहिँ बाथरुमको एरिया भाग चाहिँ यही नै हो। सो रुम चाहिँ यस्तो छ, रुम चाहिँ यस्तो टक्क यहाँबाट आइसकेपछि हामी आइसकेर यहाँ पसिसकेर ऊ चाहिँ गुप खराब गरिसकेको छ। सो बेड चाहिँ यहाँ खराब गरिसकेको छ। यो टिभी भयो। अनि टक्क खानाको लागि यहाँ चिया खानाको लागि ऊ राखेको छ। अनि यहाँ कफीहरू राखिदिएको छ, कफहरू राखिदिएको छ। त्यसपछि पर्दा छ। यहाँ चाहिँ बाह्रको छ, साइडमा पनि अर्को होटल छ। दुईवटा कप छ, कप चाहिँ सायद हाम्रो साथीले खाएर फालेको यो। अनि यहाँ चाहिँ टक्क टिसहरू छ, फ्रिज छ। फ्रिजमा चाहिँ जस्ट दुईवटा पानी रहेछ, अरू केही पनि छैन। यो चाहिँ रुम भयो। अनि मेन चिज चाहिँ टन टन टन, यो चाहिँ के छ? डस्टबिनहरू छैन। यो चाहिँ के? त्यो I don't know के हो यो भने चाहिँ। चेयर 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 पछि टक्क यहाँभित्र ऱ्याकहरू रहेछ। यो बेल होला I think. टक्क यस्तो रहेछ, टिभीहरू पनि रहेछ। सो ठक ठक यही नै हो गाइस रुम चाहिँ। सो हेर्दै गर्नुहोस्, हामी चाहिँ अब भात खान जान्छौँ। बेलुकाको समय भइसक्यो, बिहानलाई खाएको छैन, लगातार ट्राभल भइरहेको छ, त्यसको कारणले अब भात पनि खाएको छैन। सो अब भात खाइन्छ, खाना खाइन्छ। खाना खाइसकेपछि त्यहाँको आज नाइट भ्यूहरू हेरिन्छ। नाइट भ्यू हेरिसकेपछि टक्क अनि मर्निङमा चढ्दा हिरो आएर ल हेर आएर के गरे, के गरे भाइ, यो के गरे भाइ,
हामीसँग अर्को कट्टु अलरेडी छ, गन्जी र कट्टु। गन्जी तपाईँ
ऊ अर्को वर्षको सोचिरहेको है।
के गरे भाइ?
मोबाइलमा चिप्लेला फुट्ला मोबाइल।
यो के गरे? ए भगवान्, चक्र दाइ, यो त माइकल ज्याक्सन जस्तो यहाँको देखिरहेको छ तपाईँलाई लुक्स। हेर, आउटफिट हेर, ओ my God,
होइन, त्यो भित्रको गन्जी भएन।
सबै बासा यस्तै लाउने यस्तै।
होइन,
बबाल, यस्तो बबाल देखेको छ कि के कुरा गर।
त्यो खोल्ने एउटा बटन मात्र लाउने अनि।
पोहाङको एक विशेष ठाउँमा आइसक्यौँ, जो जान पर्ने ठाउँमा हामी सोचेको ठाउँमा एक हो यो। यो चाहिँ फादा हो, यो समुद्र हो। समुद्र चाहिँ नाइट यस्तो भइसकेको छ। सो नाइटको भ्यू चाहिँ यो हो समुद्रमा। टक्क यो समुद्र चाहिँ यस्तो हो। यहाँ पनि एउटा चरी रहेछ अस्ति नैको जस्तो, अस्तिको जस्तो। सो अनि फादामा टक्कै एउटा त्यहाँ फादा गएर अवलोकन गर्नका लागि त्यहाँ हाउस बनाइदिएको छ। हामी त्यहाँ पनि जान्छौँ। अहिले चाहिँ म पानी अस्तिको फादा गएर पानी छुन पाइनँ नि त। सो त्यही भएर समुद्र पानी गएर अहिले त्यो साथीहरूलाई मैले पछाडि छोडिदिएर म एक्लै छुनै आएको छु, किनकि अस्ति मैले पानी खेल्नै पाएको छैन। त्यही भएर गाइस हामी चाहिँ वहाँ जान लागेको। सो फादा चाहिँ हेर्न जान लागेको। यो चाहिँ समुद्र, यो सानो सानो समुद्र छ, उता ऊ जस्तो छ, पानीको हल्का लेयर आइरहेछ। सो गाइस यो पानीको हल्का हल्का लेयर आएको, टक्कै सुक्ने रहेछ हल्का हल्का। यो चाहिँ पानीको छाल गाइस, वा वा वा, पानी आउँदैछ, यहाँबाट छाल आउँदैछ। सो गाइस यही नै हो पानी चाहिँ, फादा चाहिँ यस्तो टक्क सन हुँदैछ, सनसेट भइसकेको छ, हल्का माथि आइरहेको छ। त्यही नै हो। यता चाहिँ उता पारी कन्सर्ट जान लाग्दैछ, हामी कन्सर्टमा जान लागेको। अब चाहिँ यो पानी पनि छोएँ, अनुभव पनि गरेँ, यो बादल लगाइरहेछ ट्याक्क। त्यसपछि अब हामी ऊ हात्या पारी चढ्ने ठाउँमा जान्छौँ। कोही साथी कता, कोही साथी कता हो, हामी चाहिँ यता। सो हामी चाहिँ अब फादामा फोटोसोटो सब सुट गरिसक्यौँ। अब हामी जाँदैछौँ कन्सर्टतर्फ। सो कस्तो भइरहेछ हाम्रो सरको खबर?
हजुर हजुर, ए कस्तो महसुस भइरहेछ भन्नुभएको, एकदमै धेरै होइन, रिफ्रेस फिल भइरहेछ।
हजुर एकदम
5 दिनसम्म काम गर्दा गर्दा वाक्क दिक्क भएको, जस्ट एक्जस्टेड भएको माइन्ड एकदम फ्रेस रिफ्रेस महसुस भइरहेछ होइन। एकदमै life hurts but nature heals भन्छ नि, हो सेम फिलिङ।
यस, वाउ, क्या ट्रु, क्या एकदम लाइन दिनु भइसक्यो उहाँले चाहिँ।
ओके,
सो त्यही नै हो गाइस, हामी पनि एकदम रमाइरहेछौँ। यो बेलुकाको समय हो, सो त्यही भएर नि हावा सर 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 लागिरहेछ। अनि त्यो मौसम पनि हेर्नु न, मौसम कति दामी के भ्यू, फेरि टक्क त्यो बादलमाथि यस्तो जतिखेर पायो त्यो देख्न पाउँदैन नि त, यस्तो हो नि त, त्यही भए हुनाले। सो अहिले चाहिँ त्यस्तो छ। फादा चाहिँ sir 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 समुद्र चाहिँ छाल हल्का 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 आइरहेको छ। अनि हामी चाहिँ अब त्यहाँ जान लागेको, त्यहाँ पारी फेरि कन्सर्ट लागिरहेको छ। सो हामी कन्सर्ट हेर्न जाँदैछौँ। अनि त्यसको कारणले गर्दा सो त्यही नै हो गाइस। अनि त्यसपछि हामी यहाँ ग्रुपिङ फोटो भइरहेछ, भिडियो भइरहेछ। चाहिँ फाइनल, आजको फाइनल डेस्टिनेसन यही नै हुन्छ होला। सो
साउन्ड त पछि हाल्यो नि हुन्छ नि,
साउन्ड त अहिले नै हाल्यो
पछि हाल्यो नि हुन्छ।
हुन्छ। आज चाहिँ यही नै हुन्छ होला। यो फादामाथि बनाइएको यो समुद्र हो, मुनि चाहिँ समुद्र। अहिलेको चाहिँ भ्यू चाहिँ यस्तो भइसकेको छ। अनि टक्क फादामाथि पुल जस्तो बनाइएको छ, प्लस यहाँ यो घर छ, कोरियन घर। सो त्यसको लागि हामी जाँदैछौँ। गाइस यस्तो छ लुक्स, टक्क यो फादा भ्यू चाहिँ यतिखेर चाहिँ यस्तो बबाल भइरहेको छ। सो पहाडको भ्यू चाहिँ यताबाट देख्न सक्नुहुन्छ, टक्क घुम्ने यहाँ चाहिँ इन्जोय गर्ने यस्तो छ। अनि टक्क घर चाहिँ यस्तो रहेछ। यहाँबाट एकदम राम्रो हावा आइरहेछ कि, एकदम लायक महसुस गर्ने लागेको। यो चाहिँ यहाँबाट नाइट भ्यू सर टक्क देख्नुहुन्छ तपाईँहरू। यो चाहिँ समुद्र
लान
कहाँको अरे दाइ यो लाहान?
इटरीको लान।
ए इटरीको लाहान। ओ my God, लाहान रहेछ गाइस। ल को कसको घरमा लाहान पऱ्यो गाइस, मेन्सन कमेन्ट गर्नु ल। टक्क दामी रहेछ। सो हामी चाहिँ आइसकेको यस्तो घुमिरहेको छौँ दाइरामा मात्रै, अरू चाहिँ कता कता आइसकेपछि
अरू त खै कता गए कता गए होइन। हामी चाहिँ एकदम यहाँ भित्रै हावा लागिराखेको छ समुद्रको होइन, चिसो एकदम रमाइराखेका छौँ।
कस्तो हावा लागेन, कति आनन्द महसुस के मौसम के। पानी पनि हाम्रो लागि thank God, पानी झन्न रोकियो। पानी रोकिसकेपछि चाहिँ हामी एकदम फ्रेसनेस भयौँ, एकदम आनन्द आयो।
र भोलि त झनै घाम लाग्छ होइन, पुरै बिहान बिहान सनलाइट हेर्ने हो।
सो बिहानदेखिको ट्राभल हो, अनि फाइनल्ली यहाँ आएर हाम्रो होटेलमा स्टे राखेको सामानहरू राखेर हामी यता आएर घुमिरहेका छौँ। अनि हावा पनि मजा आइरहेछ। नाइट भ्यू चाहिँ यही नै हो। यतिखेर यहाँ चाहिँ यस्तो छ, बबाल बबाल लुक्सहरू आइरहेको छ। हाम्रो दाइ झन् हिरो झन् पुरा, हो my God, मुस्कान झन् झन् कडा खाँदैको। सो यता त्यता पारी कन्सर्ट लगाइरहेको छ टक्क यस्तो सर र बिचमा यो एरिया चाहिँ यस्तो छ। अनि त्यसपछि पारी समुद्रहरू चाहिँ छ।